बिजोग भयो बालेन दाइ, 3 घन्टा भइसक्यो।
सिस्टम सुचारू नहुन्जेलसम्मको लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सम्पूर्ण सेवाग्राहीहरूमा सूचित गरिन्छ।
दोस्तो, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि गुड मर्निङ गाइज। अहिले रातको बेला चाहिँ ब्लग बनाएको छु। बिहान गएर नै ट्रान्सपोर्ट भन्दा हुन्छ कि जहिले यातायात कार्यालय गएको मलाई ब्लु बुक रिन्यू गर्न। उनीहरूलाई त आज नजा नजा जान मन लाग्थेन, त्यही पनि गएपछि भइहाल्छ कि भने। किनभने चाहिँ हिजो नोटिस दिएको थियो कि हाम्रो त्यताको सर्भर चले छैन भन्ने। अब यस्तो असार मसान्त छ, अनि असार मसान्तको बेला चल्दै चल्दैन। हामीले अनलाइन भिसिटिएस गराउँदा पनि चल्दैन, त्यो लोड परेर सर्भर अपडेट गरेका हुन्छ नि त। प्याक भइयो क्या, 2-3 घन्टासम्म लाइनमा बसेँ, ढिलो भइनी भइरहेको थियो। तर 12 बजेपछि राम्रै चल्छ होला भनेर चाहिँ नोट भनिसकेको थिएँ पहिले। चल्न पायो भने चलो, नत्र भने भइयो भन्थे। भन्दै 12 बजीतिर, 12 या 1 बजीतिर चाहिँ नोटिस भन्थे कि आजलाई हुन्न सरी भनेर। अब त्यहाँका मान्छेले त सब फ्रस्ट्रेट हुन्छ नि त। फ्रस्ट्रेट भएको बेला त केही देखिन्न दिमागमा, रिस उठ्छ। मलाई पनि रिस उठेको थियो। नेपालमा चाहिँ एउटा राम्रो डाटा सेन्टर हुनु पऱ्यो सर्भरहरूको लागि, अनि त्यसपछि बल्ल सर्भर डाउन पनि हुन्न, मजाले पनि चल्छ। चाँडोभन्दा चाँडो यो चाहिँ झिक्न पऱ्यो है बालेन दाइ, चाँडोभन्दा चाँडो चाहिँ। फेरि त्यसमा भ्रष्टाचार हुनु भएन क्या। अब डाटा सेन्टरलाई अपडेट गरिराख्नलाई महिना महिनामा उस्तै पऱ्यो लाख करोड भेट्छ, लाख करोड भेटेर अनि त्यसबाट चाहिँ अब 50-60% आफूले राख्ने, अरू सब त्यता गर्ने हो भने त त्यो कामै लाग्दैन। 100% त्यता लगाउनुपर्छ क्या। अब त धेरै गफ नहानौँ होइन, त्यो चाहिँ क्लिप पनि राखिदिन्छु मैले, यसपछिकोमा आउँछ है त। बिजोग भयो बालेन दाइ। बहुत लफडा छ त यार, 3 घन्टा भइसक्यो।
प्रदान गरिँदै आएको
आयो आयो, आज पनि त्यस्तै।
सिस्टम सुचारू नहुन्जेलसम्मको लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सम्पूर्ण सेवाग्राहीहरूमा सूचित गरिन्छ।
उहाँले
सेवाग्राहीहरूमा पर्न भएको असुविधाप्रति कार्यालय क्षमा प्रार्थी छ।
बन्द भयो। धन्यवाद। यहाँ आज के काने 10 दिन गइसक्यो यार कर तिर्न पर्ने। आज आएको त मलाई आज पनि चलेन यार, पानी पऱ्यो, अब रुच्दै रुच्दै जाने, अब रेनकोट लाउन पऱ्यो। अब चाहिँ बत्ती बालौँ होइन, अनि आज ट्रान्सपोर्ट बन्द हुन्छ कि यातायात गएको, आज पनि त्यस्तै भयो। दोस्तो बत्ती बालियो, अनि बत्ती बाल्दा बाल्दा फिस्टोले फोन गऱ्यो, मुला साग त आउने रहेछ, टिकट गराएर राखिसकेँ त। त्यसलाई चाहिँ नाक काटेको होइन, नाकको भित्रको मासु, अनि सास फेर्न गाह्रो भएको छ कि त्यो बिचरा, अनि सकेन बस्नलाई, त्यही भएर आउँछु भने अरे। लेट्स बत्ती बालौँ, फेरि मास्तिर आएर कुरा गर्नुला। यस्तो अँध्यारो भइसकेछ, अनि चिकन ललिपप खान मन लाग्यो मलाई। अनि यहाँ चाहिँ चिकन ललिपप पनि लिएर आएको छु कि यार। एउटा थम्बनेल पनि त लिन पऱ्यो नि। यहाँ छ चटनी, फेरि छैन कि यार, चटनी नहालिदिनु भन्दा के अरे यत्तिकै बिन्दास। एउटा थम्बनेल लिनु पऱ्यो नि। यहाँ चाहिँ पानी परेको नि यस्तो चिसोमै बस्दैछु कि म यार। यहाँ त लेउ छ अझ हल्का हल्का कालो कालो, अब खामै त कि चटनी छैन डुब्नलाई फेरि लटमा। एकदम चिसो ब्युटिफुल भ्यू नजारा लिँदै चिकन ललिपप लेग पिस। मा रोस्टेड चिकनको क्या हड्डी खान मजा आउँछ क्या अरूभन्दा। एउटा फिनिस भयो, अब अर्कोको पालो। यो राति यार मलाई अब पङ्खाले स्क्याम गर्यो कि मोबाइलले स्क्याम गर्यो कि स्क्याम गर्यो मलाई थाहा भएन। अलार्म लाग्थ्यो 12:40 को, उठ्छु भनेर गेम हेर्न लाग्यो फ्रान्स र स्पेनको। अनि मजाले 11, 11:30 बजीतिर उठेको थिएँ कि, त्यतिखेर उठ्नु पर्दो रहेछ। त्यतिखेर फेरि एकखेर मोबाइल आफ्नो सिरानीको छेउमा राख्नु पर्दो रहेछ, तल राखेको थिएँ, आवाज त्यहाँ आउँथ्यो अरू बेला। र हिजो चाहिँ के भयो भन्दा टेबल फ्यान चाहिँ मैले चलाएर छोडिदिएको थिएँ। त्यो टेबल फ्यानको आवाजले गर्दा सायद मेरो मोबाइलको आवाज आएन, त्यसै त सानो छ आवाज, झन् ल्याङ भयो। आज त जसरी भयो भने मोबाइल साइडमा राखेर या उस्तै पऱ्यो सानो स्पिकर लिएर आउँछु उता पल्लो घरबाट, जोडेर सुत्दिनु पर्ला भनेको छु कि। र अब आजको चाहिँ हेर्नुपर्छ अर्जेन्टिना र इङ्ल्यान्ड। अलिक मिठो छ त यार, भित्रसम्म मसला गएको एकदम बेस्ट। अलिक चाँडै खायो हल्का हल्का जुसी जुसी हुन्छ क्या।
र अहिले पनि जुसी चाहिँ भयो। दुईटा ललिपपको खात्मा भयो। अर्को यति यति खाना भन्दा त बरु होइन, यसरी यति यति खाना भन्दा त गम्मा अलिक मिठो हुने रहेछ नि त। तिनवटा ललिपपको खात्मा। यो चौथो, यो चाहिँ अलिक ठुलो रहेछ, यो पनि मजा हुन्छ होला। यसलाई चाहिँ यति यति खाम यार। अरे मिठो छ क्या आजको, तर अरू बेला खान्थेँ नि त्योभन्दा चाहिँ मिठो क्या। अरू मतलब अन्त धेरै पछि खाएँ, बवाल यार। एक बार हेर्नुहोस् न, देखेपछि खान मन लागिहाल्छ नि यार गाइज, एकदम मिठो हो क्या। चौथो पनि भइयो, यानि कि सबै भइयो। उठ्न पर्यो, कालो भयो होला यार बसेको ठाउँमा। तेल भने चाहिँ त्यति धेरै चाहिँ रोइन्छ है। राति पनि एकदम कडाले पानी पर्छ कि जस्तो छ यार। अब मोबाइलमा त अँध्यारो देखियो होला होइन गाइज, यतातिर कालो छ, यतातिर चाहिँ अलि शीतल शीतल मतलब उज्यालो छ, अनि त्यता चाहिँ तारा पनि देखिरहेको छ। अनि अहिले चाहिँ गाउँमा पनि लाइट छ है त गाइज, एकदम झलल्ल देखियो। ड्रोन भयो, ड्रोन भ्यू पनि लिन हुन्थ्यो, अब चाहिँ केही छैन। भोलि जिम लाएर जानलाई यही हो होइन, त्यही भएर यो लास्ट गनाएको थियो कि हेर्नु त कति कालो देखियो मुला साग, कति कालो छ पानी पनि। ए बरै लास्ट कालो हो कि लास्ट गनाएको थियो कि अझै निचर्ने हो नि त, अझै झन् आउने रहेछ। ए प्रभु के गर्नु अब, यो धोएर सुकाइदिनु, भोलिसम्म सुक्छ पङ्खामा सुकाइदिएपछि त। चाहिँ भइयो, अब सायद निख्रे पनि होला साबुनको मतलब कि सरफको उस थाहा छैन यहाँ होइन, के भन्छ यसलाई गाज। अब सायद निख्रियो होला मुला साग, मलाई नगनाए भयो के, निख्रे निख्रोस् ननिख्रे ननिख्रोस्। लगाइ अहिले चाहिँ होइन पुरा एकदम मजाले भात पनि खाइयो। भात त के खाने र ललिपप खाएको थिएँ यो होइन। अब यहाँ चाहिँ अरू चाहिँ केही छैन, भात चाहिँ खान मन लागेन, अरू चाहिँ केही होइन। निम्बु पानी चाहिँ गराएको थिएँ, अब यही निम्बु पानी चाहिँ खाऊँ त गाइज। चिनी चाहिँ हालेको होइन, सिर्फ निम्बु पानी मात्र, ओन्ली निम्बु पानी। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। See you in next vlog. माइकमा सानो मैले चाहिँ कस्तो आवाज आउँछ भनिदिनु होला है। Bye, see you next vlog. Bye.